मितेरी डेभलपमेन्ट बैंकको पछिल्लो वित्तीय रिपोर्ट आएको छ र यसले एउटा निकै चाखलाग्दो प्रश्न उठाएको छ। बैंकको आम्दानी त एकदमै राम्रो देखिन्छ, तर नाफा चाहिँ किन खासै बढेको देखिएन? ल, आज यसैको बारेमा अलिक गहिरिएर हेरौँ। हो, यही हो सबैभन्दा ठूलो सवाल। एकातिर कमाई राम्रैसँग बढिरहेको छ, तर अर्कोतिर त्यो पैसा नाफाको रूपमा किन देखिएन त? यो अलि नमिलेको जस्तो देखिन्छ, होइन? आजको हाम्रो कुराकानी यही विरोधाभासको वरिपरि घुम्नेछ। ल, सबैभन्दा पहिले त नाफाको आँकडा नै हेरौँ, जसले सबैको ध्यान खिचिरहेको छ।
यहाँ हेर्नुहोस् त, ब्याङ्कको खुद नाफा बढेको त देखिन्छ, तर गत वर्षको तुलनामा यो वर्षको वृद्धि एकदमै थोरै छ, होइन र? आँखाले हेर्दा नै थाहा हुन्छ। अब प्रश्न उठ्छ, ठ्याक्कै कति प्रतिशतले बढ्यो त?
ल हेर्नुहोस्, जम्मा 4.07%। अब जब अरू कुराहरू राम्रो भइरहेको छ भन्ने सुनिन्छ, यति सानो वृद्धिले त पक्कै पनि केही प्रश्नहरू खडा गर्छ। अब कथाको सबैभन्दा रोचक पाटोमा प्रवेश गरौँ। नाफामा सामान्य वृद्धि भए पनि अचम्मको कुरा के छ भने ब्याङ्कको आम्दानी गर्ने मुख्य इन्जिन अर्थात् कोर इन्कम चाहिँ एकदमै बलियो थियो। उदाहरणका लागि खुद ब्याज आम्दानीलाई हेरौँ न। यो भनेको ऋण दिएर ब्याङ्कले कमाउने मुख्य पैसा हो र यो आम्दानी 67%ले बढेको छ। यो त साँच्ची नै ठूलो फड्को हो।
र यति मात्रै होइन नि, बैंकले सेवा शुल्क र कमिसनबाट गर्ने आम्दानी पनि झण्डै 39%ले बढेको छ। भनेपछि त आम्दानीका दुवै मुख्य स्रोतहरू एकदमै बलिया देखिन्छन्।
त्यसो भए कुरा झनै रहस्यमय भयो, होइन त? आम्दानी यति धेरै बढ्ने तर नाफा चाहिँ खासै नबढ्ने। यसको मतलब त अरू कुनै चिजले नाफालाई तलतिर छिचिरहेको हुनुपर्छ। आखिर त्यो के होला? यसको जवाफ एउटा वित्तीय शब्दमा लुकेको छ, इम्पेयरमेन्ट चार्ज। अब यो के हो भन्दा सजिलो भाषामा ब्याङ्कले भविष्यमा उठ्न नसक्ने जस्तो लागेको खराब ऋणबाट हुन सक्ने घाटाको लागि छुट्याएको पैसा हो। यो एक किसिमको सेफ्टी नेट जस्तै हो।
र हो, यहीँनिर हाम्रो प्रश्नको उत्तर भेटिन्छ। ब्याङ्कले यो पटक त्यस्तो सम्भावित नोक्सानीको लागि 2.25 करोड रुपैयाँ छुट्याएको छ। अब यो पैसा त सिधै नाफाबाट घटाउनुपर्छ, त्यसैले आम्दानी राम्रो भए पनि खुद नाफामा यसको सिधा असर परेको हो।
ल, अब अलिकति फरक कोणबाट हेरौँ। लगानीकर्ताको नजरबाट हेर्दा यी सबै कुराको मतलब के हुन्छ त? शेयरधनीहरूका लागि महत्त्वपूर्ण केही सूचकहरू हेरौँ।
यहाँ तीनवटा मुख्य सूचकहरू छन्। प्रति सेयर आम्दानी अर्थात् EPS 10 रुपियाँ 54 पैसा छ। यसको PE अनुपात 59 गुणा देखिन्छ, जसले बजारको मूल्याङ्कनलाई देखाउँछ। र प्रति सेयर नेटवर्थ अर्थात् कम्पनीको किताबी मूल्य लगभग 139 रुपियाँ छ।
अब ब्याङ्कको समग्र आधार र वित्तीय स्वास्थ्य कस्तो छ त? यसका लागि एकपटक यसको ब्यालेन्स सिटमा सरर नजर लगाऊ। ब्याङ्कको पुँजीको आधार हेर्दा यो निकै बलियो देखिन्छ। यसको चुक्ता पुँजी 1.21 अर्ब रुपैयाँ छ भने जगेडा कोषमा पनि लगभग 48 करोड रुपैयाँ छ। यसले भविष्यमा आउन सक्ने चुनौतीहरू सामना गर्न र विस्तार हुन मद्दत गर्छ।
र हरेक ब्याङ्कको जस्तै यसको मुख्य काम पनि एकदमै सिधा छ। मानिसहरूबाट 8.58 अर्ब रुपैयाँ निक्षेपको रूपमा जम्मा गर्ने र त्यही पैसाबाट 6.84 अर्ब रुपैयाँ ऋणको रूपमा लगानी गरेर ब्याज कमाउने।
त्यसैले समग्रमा हेर्दा मितेरी बैंकको यो त्रैमासिकको कथा कम नाफाको मात्र होइन, यो त एउटा सन्तुलनको कथा हो। एकातिर राम्रो आम्दानी गर्ने र अर्कोतिर भविष्यको जोखिमलाई पनि ध्यानमा राखेर विवेकपूर्ण निर्णय लिने। बैंकले अहिलेलाई ठूलो नाफा देखाउनुभन्दा वित्तीय सुरक्षालाई बढी महत्त्व दिएको देखिन्छ।
अब यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोडिदिन्छ। ब्याङ्कको यो सतर्कतापूर्ण कदम के दीर्घकालीन स्थिरताको लागि एउटा चलाक रणनीति हो वा कतै यसले समग्र अर्थतन्त्रमा नै जोखिम बढिरहेको छ भन्ने सङ्केत गरिरहेको छ?